ओम नमः।
जबसम्म त्यो पैसा मेरो हातमा पर्दैन म तपाईँकै घरमा बस्ने हो।
तपाईँकै घरमा बस्ने हो।
फसेन बुढा? अनि त्यसपछि मेरो घरमा त छोरी छे, कसैले तलाउन नसकी छोरी छे, कसैले भने मान्दिनँ। एकछिन विष्णु भाइ सल्लाह गरौँ न, विष्णु भाइ सल्लाह गरौँ न।
होला, तर
पढ सर पढ, पढेपछि
के ठ्याठ्या गरेर
अरू कुरा मलाई केही पनि थाहा छैन।
अरू कुरा
एक्सन।
के ठ्याठ्या गरेर?
अरू कुरा मलाई केही पनि थाहा छैन। मेरो बाउ एकदम धेरै कडा छन्। जबसम्म तँ 1 लाख रुपियाँ नलिकन म घरमै नटेक भनेका छन् मलाई। घरबाट पनि लडिदिए। साथीकोमा बस्दै आएको थिएँ, साथीकोमा पनि आएर लहटेर मरे।
अब अहिले सरको स्वरूपजीले बोल्दाखेरि गाउँले जस्तो मेरो यो नाक कहाँ जान्छ भन त, फरक पर्दैन, मैले खान खोजेन, दिन्छु। भोलि एउटा जग्गाको कार्य गर्दैछु कि कार्यक्रम हुँदैछ हाम्रो है, त्यो कार्यक्रम सक्सेस हुने बित्तिकै तिमीले भोलि नै पैसा पायो। ए विष्णु मिलाएर भन्नु के हो?
ए छोड नानी, सुन, भोलि हाम्रो जग्गा 12 बजेसम्म पास भयो भने 2 बजे 1 लाख रुपियाँ दाम तिम्रो हातमा ठक्रकै आइपुग्छ। ल के ठ्या ठ्या गरेर जाउ लाउँदैछु।
मेरो दाइ।
ठिक छ।
ओम नमः।
घरै जान्न, जबसम्म त्यो पैसा मेरो हातमा पर्दैन म तपाईँकै घरमा बस्ने हो।
तपाईँकै घरमा बस्ने हो।
फसेन बुढा? अनि त्यसपछि मेरो घरमा त छोरी छे, कसैले तलाउन नसकी छोरी छे, कसैले भने मान्दिनँ। एकछिन विष्णु भाइ सल्लाह गरौँ न, विष्णु भाइ सल्लाह गरौँ न।
के ठ्या ठ्या गरिरह?
अरू कुरा मलाई केही पनि थाहा छैन।
अरू कुरा के ठ्या ठ्या गरिरह?
अरू कुरा मलाई केही पनि थाहा छैन। मेरो बाउ एकदम धेरै कडा छन्। जबसम्म तँ 1 लाख रुपियाँ नलिकन म घरमै नटेक भनेका छन् मलाई। घरबाट पनि लडिदिए। साथीकोमा बसेको थिएँ, साथीकोमा पनि आएर लहटेर मरे।
अब अहिले तपाईँको छोरीले बोल्दाखेरि गाउँले जस्तो मेरो यो नाक कहाँ जान्छ भन त? फरक पर्दैन, मैले खान खोजेन, दिन्छु। भोलि एउटा जग्गाको कार्य गर्दैछु कि कार्यक्रम हुँदैछ हाम्रो है, त्यो कार्यक्रम सक्सेस हुने बित्तिकै तिमीले भोलि नै पैसा पायो। ए विष्णु भाइ मिलाएर भन्नु के हो?
ए छोड नानी, सुन, भोलि हाम्रो जग्गा 12 बजेसम्म पास भयो भने 2 बजे 1 लाख रुपियाँ दाम तिम्रो हातमा ठक्रकै आइपुग्छ। ल के ठ्या ठ्या गरिरह? जाउ लाउँदैछु।
मेरो दाइ।
ठिक छ।